पछि हामी बिउ हान्छौँ।
हजुर हजुर। भने यो पानी जम्मा गर्नु चाहिँ बिउ हान्नुको लागि हो?
हजुर।
ए, यो कसरी, अलिकति फेरि पुरै जानकारी दिनुहोस् त। संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम मित्रजीहरूमा म इन्द्र लिम्बूको तर्फबाट दुई हात जोडी नमस्कार, अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेरेको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। र आदरणीय मित्रजीहरू, हामीले खेतबारीको बिचमा खल्टो जमाएर पानी जमेको देख्छौँ होइन, यसरी हामीले। अनि यो के हो भन्ने विषयमा तपाईँलाई हामी जस्ताको त्यस्तै जानकारी दिन लागिरहेको छौँ। यो एकदम ज्ञानवर्धक कुरो रहेको छ। हजुरहरूले भिडियो स्किप नगरिकन हेरिदिनु होला, किन भन्दाखेरि खेतबारीको बिचमा खल्टो खनेर पानी जम्मा गरेको हुन्छ। यो चाहिँ किन पानी जम्मा गर्दछ, किन खल्टो खन्दछ भन्ने विषयमा यहाँ हाम्रो अग्रज ज्येष्ठ नागरिक मामाज्यूसँग केही कुराकानी गरिरहेको छु। अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। तपाईँहरूको आफ्नो मित्र इन्द्र लिम्बू। ज्ञान नै एकदम लिनु सबैको लागि एकदम राम्रो हो भन्दै अहिलेको लागि म तपाईँहरूको माझमा ओझल हुन चाहन्छु र जस्ताको त्यस्तै यो भिडियो राख्न चाहन्छु। खेतबारीको बिचमा किन खल्टो खन्दो रहेछ, पानी किन जम्मा गर्दछ, के कारणले र यस्तो गर्दा के फाइदा हुन्छ भन्ने विषयमा हामी भिडियो देखाउन लागिरहेको छु। प्लिज सब्सक्राइब गरिदिनु होला। धन्यवाद। खड्डा देखिरहेको छौँ होइन, यो खड्डा चाहिँ खेतमा खड्डा चाहिँ किन बनाएको रहेछ, पानी किन जम्मा गरेको रहेछ भन्ने विषयमा हामी आज तपाईँलाई जानकारी दिन लागिरहेका छौँ। धन्यवाद। बडा सेवा र नमस्कार। जस्तो हामीले विभिन्न ठाउँहरू खेतहरूमा डुल्दै जाँदाखेरि यसरी खेतबारीको बिचमा खल्टो खनेर पानी जम्मा गरेको देखेछौँ होइन, यो बारे अलिकति जानकारी दिनु पर्यो। हजुरको शुभ नाम?
नारायण प्रसाद राई।
हजुर, यता कुन?
भरतपुर।
जिल्ला भरतपुर।
बाँसुगढा गाविस।
ओके।
वार्ड नम्बर 7।
कति वर्ष पुग्नुभयो मामा?
62।
62। ल मामा, यो जस्तै खेतबारीको बिचमा यो खल्टा खनेर पानी जम्मा गरेको हुन्छ नि, किन रहेछ, के रहेछ, अलिकति जानकारी दिनु पर्यो मामा।
यो हामीले अब यो धमिलो सँगले सेप गरेर लास्टमा बिउ भिजाउँछौँ।
हजुर।
बिउ त्यहाँ अन्तिम हामी सँग्लिएपछि हामी बिउ हान्छौँ।
हजुर हजुर। भने यो पानी जम्मा गर्नु चाहिँ बिउ हान्नुको लागि हो?
हजुर।
ए, यो कसरी, अलिकति फेरि पुरै जानकारी दिनुहोस् त हजुर। खल्टो खनेर।
अब खाले यो यति सँग्ले यो पानी धमिलो पानी जान्छ।
हजुर।
अरू सङ्लो पानी लाएर बिउ जमाएर जति टुसा आउँछ त्यति बेला ठ्याक्कै हप्तामा हानिन्छ।
हजुर। हजुर। होइन, यो बिउ निकालेर चाहिँ अनि रोप्नुहुन्छ पछि?
हान्छौँ, त्यहाँदेखि अन्तिम उखाल्छौँ।
हजुर।
अनि उखालेर रोप्छौँ हामीले।
ए, यो कति समय लाग्छ बिउहरू चाहिँ उम्रिनको लागि?
लाग्छ ल टाइम।
टाइम लाग्छ, जस्तै 1-2 महिना लाग्छ कि?
लाग्दैन।
1-2 हप्ता?
3 हप्ता, 3 हप्तामा हुन्छ। 3 हप्तामा सिधो।
ए, भनेपछि सुरुमा चाहिँ खड्डा खन्यो अनि पानी जम्मा गर्यो, त्यसपछि?
सङ्लिएपछि मात्रै बिउ हान्ने, बिउ भिजाइरहेको अब यति चाहिँ बनाइदिन्छौँ हामीले।
हजुर।
धमिलो पानी जान्छ। सङ्लो पानी अनि बसेपछि अरू बिउ भिजाएको सबै हामीले मल बिजन सबै उहार्छौँ चल्ला।
ल, हवस् त, धन्यवाद बडा। हवस् त, धन्यवाद। के भन्नुभयो हजुर, यो खल्टा जमेकोलाई हजुर? एक पोखरी कि के भन्दै हुन्छ?
पानी जमाउनु बिउ उम्दै हान्नुको लागि आली अँचिला बाँधेर पानी जमाउँछौँ। त्यहाँदेखि धमिलो पानी लिएर जान्छ, त्यहाँदेखि अरू बिउ भिजाइराख्यो पछि।
हजुर।
अन्तिम हानिन्छ, जमा आउँछ, जमाएर जति राख्छौँ त्यति।
यो जस खल्टा खनेर पानी जम्मा गर्नलाई अब बिउ भिजाउने एउटा भनिन्छ।
त्यहाँदेखि बुरुरो आएपछि छरिदिने।
ल, धन्यवाद मामा, धन्यवाद।